नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहलगाम हमलामा 26 जनाको ज्यान गइसके पछाडि यसले विश्व राजनीति तरङ्गित भएको छ र त्योसँगै भारत र पाकिस्तान बीचको युद्ध नै प्रारम्भ भएको भनेर एक किसिमको आकलन गरिएको छ र भारत र पाकिस्तान आम्ने सामने भएका छन्। दुई परमाणुले भरिपूर्ण दुई देशहरूको यो जुन खालको अवस्था सिर्जना भएको छ, यसले विश्व राजनीति र त्योसँगै दक्षिण एसियाली मुलुक सार्क र त्योसँगै सिमाना जोडिएका नेपाल जस्ता देशहरूलाई कस्तो असर पर्न सक्छ र यसको प्रभावकारिता कस्तो रूपमा प्रस्तुत हुनुपर्छ नेपाल सरकार, किनकि नेपाल र भारत बीचको आफ्नै खालको एक किसिमको फरक खालको सम्बन्ध छ, आर्थिकदेखि सामाजिकदेखि एक आपस बीचको सम्बन्ध छ। त्यसकारण नेपाल र भारत बीचको व्यापारिक सम्बन्ध पनि झन्डै 80% भन्दा माथि रहेको छ र भारत यतिखेर युद्धको मुडमा छ। त्यसकारण अब भारत र नेपाल बीचको अहिलेको यो अवस्थामा कस्तो सम्बन्ध हुनुपर्छ र नेपालले कस्तो खालको भूमिका खेल्नुपर्छ र कस्तो खालको सतर्कता अपनाउनुपर्छ, यो विषय आम मानिसको चासोको विषय बनेको छ। यो जुन खालको अपरेसन सिन्दूर भनेर जुन भारतले नामाकरण गरेको छ, यो अपरेसन सिन्दूर कति लम्बिन्छ यो पनि चासोको विषय बनेको छ, किनकि यसभन्दा अगाडि रसिया र युक्रेनको वार धेरै समय जान सक्दैन भनेर टिप्पणी भएको थियो र तर त्यो अझै पनि जारी छ र यही विषय लिएर विश्व राजनीति पनि ध्रुवीकृत छ र त्यो परिस्थिति अब पाकिस्तान र भारत बिचमा पनि आउन सक्छ कि सक्दैन, आउन सक्छ भनिरहेका छन् एक थरी मान्छेले। एक थरी मान्छेले यो धेरै पर नजान सक्छ, किनकि भारत उदयमान शक्ति राष्ट्र हो, आर्थिक, राजनैतिक र सैन्य हिसाबले। त्यसकारण यो अवस्थामा भारत सैनिक कारबाहीमा त्यति पर जान नसक्ला भनेर पनि भनिएको छ। आज हामी यही महत्त्वपूर्ण र आम मानिसको चासो र दक्षिण एसियामा देखिएको अवस्थालाई केन्द्रमा राखेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी र आतङ्कवादबारे अनुसन्धान गर्ने नेपाल प्रहरीको विशिष्टकृत एकजना अधिकृतसँग आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बम बहादुर भण्डारी। यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
आराम हुन्छ?
ठिक छ।
यो पहलगाम हमलामा 26 जनाको ज्यान गइसके पछाडि यतिखेर भारत र पाकिस्तान एक किसिमको तनावको चरम बिन्दुमा छन् र भारत प्रशासित काश्मीरमा पर्यटकमाथि घातक आतङ्कवादी हमला भइसके पछाडि एकजना नेपाली युवाको पनि ज्यान गएको छ। यो घटनालाई तपाईँले कुन रूपमा र कति नजिकताका साथ तपाईँले केलाउने प्रयास गरिरहनु भएको छ र यो घटना कस्तो र यसको दूरगामी असर कतिसम्म पर्न सक्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो जुन पहलगाममा भएको घटना छ, यो घटना चाहिँ नि काश्मीरमा धेरै पहिलादेखि नै काश्मीरमा भइरहेको आतङ्ककारी गतिविधिहरूको एउटा कन्टिन्युएसन जस्तो पनि हो, किनभने त्यहाँ काश्मीरमा यस्ता घटनाहरू धेरै घटेका छन्। तर यो घटना चाहिँ अलिकति बढी चाहिँ सेन्सिटिभ के भयो भने यसमा टोटल्ली सिभिलियनहरूलाई चाहिँ नि टार्गेट गरेर चाहिँ नि मारिएको छ र त्यसमा एकजना नेपाली पनि पर्नु भएको छ। अब यो काश्मीरको सम्बन्धमा चाहिँ इस्युहरू के छ भने जतिखेर यो यसको पार्टिसनकै बेलादेखिको जुन काश्मीरमा विवाद भयो, काश्मीर अब पाकिस्तानतिर जाने कि इन्डियातिर आउने कि अथवा इन्डिपेन्डेन्ट भएर बस्ने भन्ने जुन सुरुवातको जुन कन्फ्लिक्ट थियो, त्यो कन्फ्लिक्टको कारण अब उसले इन्डिपेन्डेन्ट बस्न खोज्दाखेरि अब पाकिस्तानले र इन्डियाले आफ्नो आफ्नो हिसाबले चाहिँ लिन खोज्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो यसको चाहिँ कन्फ्लिक्ट सुरु भयो र केही भाग पाकिस्तानपट्टि गयो र केही भाग इन्डियापट्टि आयो र केही भाग चाहिँ अझ चाहिँ चाइनातिर पनि केही चाहिँ पछि चाहिँ फेरि गएको अवस्था छ। र यो कारणले गर्दा त्यहाँ सुरुवातदेखि नै चाहिँ नि यो कन्फ्लिक्ट चाहिँ यो कश्मीरमा कन्फ्लिक्ट चाहिँ धेरै पहिलादेखि नै भयो र सुरु त्यसको कन्फ्लिक्टको सुरुवात त्यहाँ भए पनि बढी चाहिँ अलिकति यसको एक गतिविधिको चाहिँ बढावा कतिखेर भयो भने जब अफगानिस्तानमा चाहिँ नि मुजाहिद्दिनहरूले लडे चाहिँ अफगानिस्तान स्वतन्त्रताका निम्ति रसियाका विरुद्धमा। अब अफगानिस्तान स्वतन्त्र भइसकेपछि अथवा उसलाई रसिया चाहिँ ऊ भइसकेपछि त्यहाँ लड्नको लागि मुजाहिद्दिन चाहिँ संसारका धेरै देशहरूबाट चाहिँ त्यहाँ गएका थिए। त्यसमा चाहिँ नि सार्क रिजनका मुस्लिम कन्ट्रीहरूमा के अरे मुस्लिम हाम्रा चाहिँ दाजुभाइहरू पनि केही चाहिँ त्यसमा चाहिँ हाम्रो थियो। यसमा अहिलेसम्म बुझेअनुसार चाहिँ नेपाल र भुटानको चाहिँ बाट गएको देखिँदैन, तर सार्क रिजनका अरू देशहरू
अफगानिस्तान स्वतन्त्रको लागि
इस्ट एसियाका चाहिँ अब मिडल इस्टका भइहाल्यो, ओसामा बिन लादेनहरूदेखि लिएर अब यी सबै चाहिँ उनीहरू के भयो त भन्दा अफगानिस्तानमा मुजाहिद्दिन भनेर चाहिँ त्यहाँ लड्नका लागि चाहिँ नि यो धार्मिक युद्ध हो भन्ने चाहिँ हिसाबले उनीहरूले चाहिँ त्यहाँ लड्नका लागि गए। जब स्वतन्त्रता भयो, स्वतन्त्रता भइसकेपछि चाहिँ अब त्यहाँ त ट्रेन मेन पावर छ, ट्रेन मेन पावरहरू अब उसलाई गोली चलाउन पनि आउँछ, बम बनाउन पनि आउँछ, बम पड्काउन पनि आउँछ। अब त्यो ट्रेन मेन पावर ऊ पढे लेखा पनि त्यति छैन, त्यो ट्रेन मेन पावरहरू कतातिर गयो भन्दा अब अलिकति फेरि त्यसपछि चाहिँ नि त्यो अब स्वतन्त्रता भइसकेपछि तिनीहरूको काम भएन केही केही त्यस्ता व्यक्तिहरूको। अनि त्यसपछि चाहिँ अलिकति कश्मीरमा यो गतिविधिहरू अलिक बढी चाहिँ त्यतिखेरदेखि बढ्न लागेको चाहिँ नि देखिन्छ।
अफगानिस्तानको स्वतन्त्रताको त्यो लडाइँ र त्यो लडाइँ काश्मीरमा पनि आएर जोडिन सक्छ, जोडिएको छ
हो हो, त्यो लडाइँमा विभिन्न देशहरूबाट चाहिँ त्यहाँ भाग लिन गएका मुजाहिद्दिनहरू र त्यो मुजाहिद्दिन जब स्वतन्त्र भइसकेपछि तिनीहरू त फ्री भए।
भए।
अब तिनीहरू कहाँ जाने त भन्दा आफ्ना विभिन्न ठाउँहरूमा धेरै देशहरूमा अलिकति एक्सट्रिमिस्ट अर्गनाइजेसनहरू पनि खोले, जस्तो यो इस्ट एसियाको कन्ट्रीहरूमा जस्तो चाहिँ हाम्रो के अरे इस्ट एसियाका मुस्लिम कन्ट्रीहरू यतापट्टि आएर चाहिँ साउथ एसियाका चाहिँ कन्ट्रीहरूमा र त्यस साथसाथै यो कश्मीरमा पनि त्यो किसिमको अलिकति गतिविधिहरू बढेको पाइन्छ। त्यसलाई त्यसरी चाहिँ बढ्दै आइसकेपछि अनि इन्डिया र पाकिस्तानको बिचमा उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने भन्ने किसिमका चाहिँ गतिविधिहरू पनि भए। र त्यहाँ अब इन्डियाको चाहिँ कन्सर्न चाहिँ अब पाकिस्तान पिओके भन्छन् उनीहरूले, पाकिस्तान ओन कश्मीरमा चाहिँ उनीहरूको चाहिँ तिनीहरू रिक्रुट हुन्छन्, त्यहाँबाट चाहिँ एट्याक गर्छन् भन्ने किसिमको उनीहरूको जहिले पनि उनीहरूको चाहिँ त्यो किसिमको सोच, त्यो किसिमको चाहिँ ऊ छ, भनाइ छ। र त्यहाँबाट त्यसरी यता एट्याक गर्न आउँछन् भन्ने किसिमको कुरा भएपछि पाकिस्तान इटसेल्फ अब पाकिस्तान ओन क्याम्पस भनेपछि पाकिस्तान त्यसरी जोडिने भयो। अब यी विषयहरूले गर्दाखेरि चाहिँ त्यहाँ जहिले पनि कश्मीरमा अस्थिरता र यो इन्सर्जेन्ट एक्टिभिटीहरू, टेरोरिस्ट एक्टिभिटीहरू भइरहेको अवस्था छ। र त्यसैको सिलसिलामा चाहिँ अब यो घटना पनि भयो। योभन्दा अगाडि पनि हामीले देख्यौँ, यो केही बरु 19देखि अहिलेसम्म अलिकति चाहिँ कम भएको अवस्था थियो। त्योभन्दा अगाडि पनि विभिन्न चाहिँ हमला, आर्मी बेसहरूमा हमला भएका, आर्मी कन्भोयहरूमा हमला भएको र पुलिस पोस्टहरूमा हमला भएको कुराहरू हामीले चाहिँ सुन्नमा देख्नमा चाहिँ पाइरहेको विषयहरू हुन्, होइन?
तर अप्रिल 22 को त्यो आतङ्कवादी आक्रमण चाहिँ बहुत पेचिलो ढङ्गले प्रस्तुत भइरहेछ, अति पेचिलो र भारतले प्रतिष्ठाको विषय बनाइरहेछ। किन त्यसो भए? किनकि काश्मीर सामान्य रूपमा काश्मीरमा यस्ता खालका गतिविधि सामान्य रूपमा लिइन्थ्यो, तर जसरी 25 भारतीय सहित एक नेपालीको ज्यान गइसके पछाडि सामान्य नागरिक तीर्थयात्रीको ज्यान आतङ्ककारी लिइसके पछाडि चाहिँ भारतले यसलाई प्रतिष्ठाको विषय बनायो। किन?
यो अहिले यसो हेर्दाखेरि भारतले चाहिँ नि आफ्नो स्ट्राटेजी पनि पहिला जुन किसिमले त्यसलाई डिल गर्थ्यो, टेरोरिजमलाई डिल गर्ने सन्दर्भमा, फरेन रिलेसनका सम्बन्धमा आफ्ना धारणाहरू राख्ने सन्दर्भमा एउटा इन्डियाको अलिकति त्यसमा हल्का डाइनामिक्स चेन्ज भएको देखिन्छ एउटा। अर्को अहिले इन्टरनेसनल सिनेरियोहरूमा पनि हामीले उतापट्टि हेरौँ, इजरायल र प्यालेस्टाइन बिचको चाहिँ त्यस्तै यता उता रसिया र चाहिँ युक्रेनको कुरा, यो इन्टरनेसनल र रिजनल चाहिँ गतिविधिहरू पनि त्यसमा छन्।
प्यालेस्टाइन, रसिया र युक्रेन,
र अर्को कुरो इन्डिया इटसेल्फ उसले आफ्नो आफ्नो चाहिँ उसले गर्ने सुरक्षात्मक गतिविधिहरू अथवा सुरक्षा कारवाहीहरू चाहे त्यो इन्टेलिजेन्स अपरेसन होस् अथवा चाहिँ मिलिटरी अपरेसन होस् अथवा पुलिस इन्भेस्टिगेसनका इस्युहरू हुन्, त्यो पनि पहिलाभन्दा अलिक फरक हिसाबले चाहिँ गर्दै आइरहेको र अलिकति एग्रेसिभ हिसाबले चाहिँ गइरहेको अवस्था छ। अब अहिलेको सन्दर्भमा चाहिँ के भयो भने अहिले यो सन्दर्भमा अहिलेको समयमा पहिलाभन्दा अलिकति यसलाई चाहिँ अलिक एग्रेसिभ हिसाबले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने किसिमको एउटा पोलिसी अलिकति चाहिँ देखिएको चाहिँ पाइन्छ।
भारत एग्रेसिभ छ अहिले यो अप्रिल 22 को घटनाप्रति। पछि तपाईँले विगतको दृष्टान्त पनि पेस गर्नुभयो। छिटपुट त्यस्ता घटना पाकिस्तान र भारत बिचको काश्मीरलाई लिएर भइरहन्थ्यो। अब चाहिँ यो अहिले अपरेसन सिन्दूर भनेर जुन नामाकरण गरेर नै भारत पाकिस्तान विरुद्ध नै खनिएको छ, यो कति लामो समय जान सक्छ, तपाईँलाई के लाग्छ?
यो मेरो विचारमा धेरै लामो
किन दक्षिण एसियाका यी दुई राष्ट्र परमाणु शक्ति सम्पन्न देश हुन्।
हो हो
खैर भारत आर्थिक र सैन्य हिसाबले शक्तिको हिसाबले धेरै माथि छ, धेरै अगाडि छ, तर सैन्य हिसाबले र परमाणुको हिसाबले पाकिस्तान पनि कम छैन भनेर आकलन गरिन्छ र उसलाई ब्याक सपोर्ट गर्ने देशहरूलाई पनि जोडिन्छ। जस्तै चीनले अर्कै खालको प्रतिक्रिया जनाएको छ भने अन्य देशहरूले अर्कै खालको प्रतिक्रिया जनाएका छन्।
हो।
तपाईँलाई के लाग्छ, कति जान सक्छ?
अब मलाई के लाग्छ भने यो चाहिँ नि कन्फ्लिक्ट मिलिटरी वाइज हिसाबले मात्रै हेऱ्यौँ भने लम्बिन सक्छ केही समय, किनभने मिलिटरी माइट भन्छ, मिलिटरी पावरको हिसाबले मात्रै यो एकले अर्कोलाई तुरुन्तै चाहिँ नि
शक्ति, सैन्य शक्तिको दृष्टिकोणले हेर्दाखेरि चाहिँ
सैन्य शक्तिकै हिसाबले चाहिँ दमन गरेर चाहिँ अहिले तत्कालै जाने हिसाबले चाहिँ त्यो आजको भोलि अथवा 2-4 दिनमै चाहिँ टुङ्गिएला जस्तो मलाई लाग्दैन, किनकि दुइटै एटोमिक पावरमा चाहिँ आणविक शक्ति भएका चाहिँ राष्ट्रहरू पनि हुन् र त्यसको साथसाथै अहिले विभिन्न यो ड्रोन एट्याकहरू, मिसाइल्स एट्याकहरू जुन हेरिएको छ, त्यसलाई काउन्टर एट्याकहरू भएको छ, एट्याकहरू र एट्याक र काउन्टर एट्याक लगायतको हिसाबले हेर्दाखेरि पनि यो मिलिटरीको हिसाबले मात्रै यो चाहिँ तुरुन्तै चाहिँ रोकेला जस्तो चाहिँ मलाई लाग्दैन, केही समय जान सक्छ। र दोस्रो कारण अब अलिकति रिजनल इस्युजहरू पनि र ग्लोबल इस्युहरू पनि चाहिँ त्यसमा अलिकति अहिले पहिला जस्तो अहिले अमेरिकाले पनि डिस्केलेसनको कुरा त प्रष्टैसँग राखेको छ। डिस्केलेसन दुवै कन्ट्रीलाई चाहिँ अलिकति चाहिँ नर्मल हुनु, धेरै चाहिँ यसमा चाहिँ अब अगाडि नबढ्नु भनेर डिस्केलेसनको मेसेज त दुइटै कन्ट्रीसँग उसले पाकिस्तानसँग पनि इन्डियासँग पनि उसले गरेको चाहिँ सम्पर्क गरेर चाहिँ उसले भनेको अवस्था त छ, तर डिक्टेटै गरेर चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था त्यो पनि देखिँदैन। उसले कन्भिन्स गर्ने कुराहरू, उसले चाहिँ प्रेसर दिने कुराहरू छन्, तर तत्कालै उसले पनि कन्ट्रोल गर्न सक्ने। त्यस्तै अब रिजनल हिसाबमा अब पाकिस्तान अब र चाइना दुवै चाहिँ चाइनाको के अरे पाकिस्तान र इन्डिया दुइटै चाइनाको चाहिँ नेबर कन्ट्री, अब चाइना पनि अर्को फेरि थर्ड चाहिँ एटमिक पावर भएको उसँग आणविक शक्ति भएको कन्ट्री र ऊ ग्लोबल चाहिँ पावरमा चाहिँ जाने चाहिँ अमेरिकाको कम्पिटिसनमा जाने खालको चाहिँ हिसाबमा ऊ बढिरहेको अवस्था छ। उसले पनि आफ्नो चाहिँ फेरि ग्लोबल पावरको साथसाथै रिजनल पावरको पनि उसले आफ्नो चाहिँ हिसाबले चाहिँ सोचिरहेको देखिन्छ। त्यस कारणले अब यसो हेर्दाखेरि मिलिटरी वाइज मात्रै हेर्दाखेरि चाहिँ यो तत्कालै रोकिने जस्तो देखिँदैन, तर तथापि यी दुइटै राष्ट्र जिम्मेवार हिजो पहिलाको हिसाबले पनि जिम्मेवार जस्तो भारत आफै पनि अब इकोनोमिकल्ली चाहिँ माथि चाहिँ जाने चाहिँ एउटा ऊ राखेको अवस्था छ। ग्लोबल पावरमा अथवा रिजनल पावरमा उसको चाहिँ अब आफ्नो गतिविधि बढाउनु पर्ने उसले चाहिँ आफूलाई त्यसरी ठानेको छ भने त्यस्तो ठाने पाकिस्तान पनि अब अहिले इकोनोमीका हिसाबले पनि अलिकति अप्ठ्यारोमा परेको अवस्थामा उसले लामो समयसम्म चाहिँ वारलाई थेक्न सक्ने अवस्थाहरू नहुन सक्छ। भनेपछि दुइटै कन्ट्रीका लागि लामो वार जाने फाइदा चाहिँ देखिँदैन हामीले हेर्दाखेरि दुइटै कन्ट्रीलाई।
अब सन् 2025मा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 145 देशमध्ये चौथौँ स्थानमा छ भने पाकिस्तान 12औँ स्थानमा छ सैन्य शक्तिको हिसाबले। र त्योसँगै त्यो खालको हतियार व्यवस्थापनको हिसाबमा पनि भारत धेरै अग्र स्थानमा छ। मैले सरस्वती डाटा हेरेको छु। अब ग्लोबल फायर पावरको अनुसार सन् 2025को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तान बीच 8 स्थानको अन्तर छ यो हेर्दाखेरि।
हो, त्यो यो चाहिँ त्यो त यो फायर पावरका हिसाबले अथवा चाहिँ मिलिटरी माइटका हिसाबले पाकिस्तानभन्दा भारत चाहिँ माथि चाहिँ भएको कुरा महसुस सबैले महसुस गरेको देखिएको कुरा हो।
अनि अलिकति
तथापि मलाई के लाग्छ भने त्यत्रो पावर हुँदा हुँदै पनि तुरुन्तै चाहिँ नि अहिले मिलिटरी चाहिँ कै माइटका हिसाबले मात्रै चाहिँ नि त्यसलाई अहिले तत्कालै चाहिँ उ गर्न सकिँदैन रहन्छ भन्ने कुरो त रसिया युक्रेन वारले पनि देखायो
एक हप्तामा रसियाले युक्रेनलाई सक्छ भन्ने खालको आकलन थियो, आज यत्रो वर्षौँदेखि चलिरहेछ।
हो, वर्षौँदेखि
पछि अब त त्यसमा बाह्य शक्तिशाली देशहरूको, शक्ति सम्पन्न देशहरूको इन्ट्रेस्ट जोडिन्छ पक्ष विपक्षमा।
हो। जति यो लम्बिँदै जान्छ
यो परिस्थिति पाक भारतमा आउन सक्छ कि सक्दैन होला?
त्यो आउँछ। यो चाहिँ नि किनभने जति वार लम्बिँदै गयो, जति वार लम्बिँदै जान्छ त्यति चाहिँ नि इन्टरनेसनल पावरहरू अथवा रिजनल पावरहरू त्यसमा चाहिँ नि आफ्नो इन्ट्रेस्टहरू हेर्दै चाहिँ हेर्न थाल्छन्। किनभने अहिले जतिसुकै कुरा गरे पनि सबै देशले हेर्ने चाहिँ के रहेछ भने आफ्नो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट के हो त्यो हेर्ने रहेछ। त्यस कारणले चाहिँ नि अब यो बढ्दै जाँदाखेरि ग्लोबल पावरहरूले अथवा रिजनल पावरहरूले चाहिँ नि त्यहाँ आफ्नो इन्ट्रेस्ट चाहिँ हेर्दै जान्छ र त्यस कारणले चाहिँ नि यो माइटका हिसाब, मिलिटरी चाहिँ शक्तिका हिसाबले चाहिँ पावरका हिसाबले चाहिँ अलिकति तलमाथि भए पनि यसलाई लम्ब्याउन चाहिँ सक्ने चाहिँ क्षमता चाहिँ राख्छ पाकिस्तानले पनि। त्यसैले चाहिँ नि जति लम्बिँदै गयो त्यति चाहिँ नि पाकिस्तान र इन्डियाको लागि मात्रै चाहिँ यो खतराको विषय अथवा उसको मात्रै चाहिँ उसलाई मात्रै अप्ठ्यारो पर्ने होइन, रिजनल त्यसमा नेपाल त झन् नजिकै चाहिँ कन्ट्री भयो, नेपाल लगायत साउथ एसिया मात्रै होइन ग्लोबलमै दुइटै चाहिँ रिजनल चाहिँ एटोमिक पावर भएका चाहिँ कन्ट्रीहरू भइसकेपछि यो चाहिँ ग्लोबल सेक्युरिटीमै, रिजनल सेक्युरिटी मात्रै होइन, यसले ग्लोबल सेक्युरिटीमै गम्भीर असर चाहिँ पुर्याउँछ।
अब सङ्ख्याको हिसाबले पनि भारत र पाकिस्तानको सैन्य शक्तिको हिसाबले पनि र उसँग भएका हात हतियारको हिसाबले पनि भारत अगाडि छ। तर भारत पाकिस्तानमाथि हाबी नै भइहाल्ने सक्ने अवस्था पनि देखिँदो रहेनछ। हतियार र त्योसँगै सैन्य सङ्ख्याको हिसाबले जल थल।
हो, हाबी भए पनि, हाबी केही समय हाबी भए पनि उसले डिफिट गर्नै गरेर चाहिँ तुरुन्तै चाहिँ उसलाई डिफिट गरेर चाहिँ झुकाउन सक्ने चाहिँ पुरै झुकाउन सक्ने अवस्था चाहिँ अहिले तत्काल देखिँदैन। भोलि लम्बिँदै जाँदाखेरि एउटा पोइन्टमा त्यो आउन सक्ला, तर त्यतिखेर चाहिँ नि दुइटै राष्ट्रलाई र क्षेत्रीय र चाहिँ विश्व चाहिँ सुरक्षालाई नै चाहिँ धेरै चाहिँ गम्भीर असर चाहिँ पुर्याइसकेको अवस्था हुन्छ।
अब यो जुन खालको परिस्थिति आयो, तपाईँ लामो समय आतङ्कवादबारे अनुसन्धान गर्ने नेपाल प्रहरीको एउटा विशिष्टकृत इकाइ विशेष ब्युरोमा लामो समय काम गर्नुभयो, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकको रूपमा तपाईँले। अब भारतले धेरै विषयमा नेपाललाई आशंका पनि गरेको छ होइन, आतङ्ककारीहरू नेपाल छिर्न सक्ने, अर्को तेस्रो मुलुकको बाटो भएर, र विगतमा यो नक्कली जाली नोटको विषयदेखि लागु औषधको विषयमा भारत नेपालप्रति धेरै, नेपालको आन्तरिक सुरक्षाप्रति धेरै चिन्तित हुँदै आएको हेर्दाखेरि नेपालको भूमि यो अवस्थामा प्रयोग हुन सक्छ, किनकि भारतले त्यो खालको आशंका व्यक्त गर्दै आएको छ।
यो नेपाल र इन्डियाको रिलेसन चाहिँ अलिकति विशिष्ट प्रकृतिको के भने हाम्रो कल्चरल र सामाजिक एउटा व्यापारिक आर्थिक मात्रै नभइकन हाम्रो चाहिँ त्यो बोर्डरको हिसाबले पनि हाम्रो चाहिँ एउटा संसारमै एउटा खालको एउटा फरक खालको चाहिँ एउटा ओपन बोर्डरको सिस्टम छ। यो ओपन बोर्डर हाम्रो नेपाल र इन्डियाको तिनतिर पूर्व, पश्चिम र दक्षिण तिनतिर इन्डियासँग बोर्डर छ र बोर्डर हाम्रो चाहिँ ओपन प्रकृतिको चाहिँ बोर्डर छ, खुल्ला बोर्डर छ। त्यो खुल्ला बोर्डर भएको हुनाले मान्छेहरू आवत जावत गर्नलाई र सामान चाहिँ नि पनि यताउता यताको उता उताको यता गर्नलाई चाहिँ नि अलिकति चाहिँ नि सहज अवस्था चाहिँ नि त्यसले ल्याएको हुनाले बेला बेलामा इन्डियाले यो टेरोरिस्टहरूले नेपालको बाटो प्रयोग गरे अथवा चाहिँ नि त्यहाँबाट जाली नोटका चाहिँ उसकाहरू र यो तस्करीहरू, सुन तस्करी लगायतका चाहिँ तस्करीका कुराहरू, जाली नोट अथवा ट्रान्सनेसनल अर्गनाइज क्राइम भनौँ अथवा चाहिँ क्रस बोर्डर क्राइम भनौँ, अथवा चाहिँ काउन्टर टेरोरिजम भनौँ, यस्ता गतिविधिहरूमा अलिकति चाहिँ ओपन बोर्डर युज भयो भन्ने हिसाबको चाहिँ भारतले भन्ने गर्छ।
भारतले भन्दै आएको छ, भारतले विशेष गरी उग्रवादको लहरो नेपालसम्म फैलिएको भन्ने आशंका चाहिँ व्यक्त गर्दै आइरहेछ।
तथापि नेपालसम्म हो त्यो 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 आशंका चाहिँ व्यक्त गरेको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने, म एउटा लामो समयसम्म पनि त्यसमा त्यो सम्बन्धित फिल्डमा काम गरेको हिसाबले मलाई लागेको चाहिँ के हो भने, यो ओपन बोर्डरका कारणले इन्डियाले नेपाललाई आशंका गर्ने र नेपालले इन्डियालाई आशंका गर्ने, किनभने नेपालका पनि विगतका चाहिँ धेरै त्यस्ता गतिविधिहरूमा कन्फ्लिक्टका समयमा होस् अथवा चाहिँ इन्सर्जेन्सीका अवस्थामा होस् अथवा अरू यो अर्गनाइज क्राइम एन्ड क्रिमिनलहरूले चाहिँ क्रस गर्ने बोर्डर मिसयुज गर्ने इस्युजहरू होस्, नेपालले पनि भारतसँग समय समयमा चाहिँ आफ्नो कन्सर्नहरू राखिरहेको अवस्था छ। यो कारण के हो त भन्दा ओपन बोर्डरका कारणले गर्दाखेरि। तथापि त्यति हुँदाहुँदै पनि विगतदेखि अहिलेसम्म हाम्रो दुईटा देशको बिचमा चाहिँ नि एउटा गभर्मेन्ट टु गभर्मेन्ट र security agency to security agency अथवा भनौँ police to police relation चाहिँ नि अत्यन्त सौहार्द छ र उदाहरणीय छ। र नेपालले जहिले पनि यस्ता विषयहरूमा छिमेकी राष्ट्रहरूसँग अथवा अरू विदेशी राष्ट्रहरूसँग पनि, चाहे त्यो टेरोरिजमका इस्युमा होस्, चाहे त्यो ट्रान्सबोर्डर क्राइमको इस्युहरूमा होस्, चाहे त्यो अर्गनाइज क्राइमको इस्युहरूमा होस्, नेपालले अत्यन्त राम्रो चाहिँ कोअर्डिनेसन र कोअपरेसन गरेको छ। त्यो चाहिँ विदेशी चाहिँ सम्बन्धित निकायहरूले पनि त्यसको प्रशंसा गर्छन्। त्यसमा भारतीय एजेन्सीहरू पनि जो त्यसमा चाहिँ टेरोरिजम अथवा ट्रान्सनेसनल क्राइम, अर्गनाइज क्राइमहरूको हेर्ने निकायहरू छन्, तिनीहरूले पनि नेपालको चाहिँ एजेन्सीहरूको अथवा नेपाल पुलिस अथवा नेपालका सेक्युरिटी एजेन्सीहरूको कोअपरेसन र कोअर्डिनेसनको प्रशंसा नै गर्छन्। त्यसमा चाहिँ कोअर्डिनेसन भइरहेको छ। त्यस कारणले कन्ट्री टु कन्ट्रीको बिचको सम्बन्ध यो चाहिँ समस्या होइन मेरो विचारमा। समस्या के हो भने ओपन बोर्डरका कारणले अब सार्क एसियाका अब हाम्रोमा हामीमा चाहिँ कुनै ऊ चाहिँदैन, पासपोर्ट चाहिँदैन, कुनै डकुमेन्ट चाहिँ त्यस्तो चाहिँ ल्यान्ड बोर्डर क्रस गर्नलाई चाहिँदैन।
हाम्रो करिब हाम्रो दुई देश भारत र नेपाल बिचको झन्डै 1880 किलोमिटर खुला सिमाना छ र त्योसँगै सुरक्षाको हिसाबले त्यसै नै हामीलाई हाम्रो ओपन बोर्डर र आउजाउ र नेपाल भारत बिचको आफ्नै खालको सम्बन्ध छ।
हामी चाहिँ हो खुल्ला सिमाना छ हो। अब त्यहाँ क्रस बोर्डर गर्दाखेरि समस्या अर्को हामीले देखेको समस्या चाहिँ के भने, अब साउथ एसियन कन्ट्रीका मान्छेहरू त हेर्दाखेरि सबै उस्तै देखिन्छ, को नेपालको, को इन्डियाको, को अरू साउथ एसियन कन्ट्रीको, छुट्याउन गाह्रो छ नि।
मैले प्रश्न त्यहाँनिर
भाषा पनि अब हिन्दी भाषा यो रिजनमा प्रायः धेरैले बोल्छन्, अब फाटाफुट्टा नेपाली पनि चाहिँ बोल्लान्, अलि लामो समयसम्म नेपालमा बसेका छन् भनेपछि अब यो को मान्छे कुन देशको चाहिँ भन्ने छुट्याउन पनि गाह्रो हुने भावनाले कहिलेकाहीँ नेपाललाई पनि त्यसलाई अप्ठ्यारो परेको छ।
दर्शन बोल्छन्।
नेपालको हाम्रो चाहिँ यो सेक्युरिटीका सन्दर्भमा नेपाललाई पनि अप्ठ्यारो परेको छ र इन्डियालाई पनि अप्ठ्यारो परेको छ। त्यो कुरो सही हो। त्यस कारणले बोर्डरलाई हामीले चाहिँ ओपन बोर्डर होइन, रेगुलेटरी बोर्डर, जहाँ चाहिँ केही डकुमेन्टहरू देखाएर पास हुने चाहिँ हो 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 निगरानीमा रहनु पर्यो।
निगरानीको सीमा, हाम्रो सीमा निगरानीमा रहनु पर्यो। किनकि अब 2008 को नोभेम्बरमा मुम्बई आक्रमण जुन लस्कर ए तोइबालाई जुन आरोप लगाइयो त्यतिखेर नै भारत यति धेरै आक्रामक रूपमा प्रस्तुत भएको थिएन। त्योसँगै 2001मा संसद भवनमाथि आक्रमण भयो, त्यसमा पनि भारतले बदलाको स्वरूप सोचेको थिएन। 2016मा 19 सैनिकको मृत्यु पछि पनि भारतले यो खालको सीमारेखा हैन, आक्रमणकै प्रतिकारकै यो खालको सीमारेखा पार गर्न कोसिस गरेको थिएन। यसपल्ट त भारत निकै गम्भीर देखिएको छ। नेपाल र भारत यो बिचमा, नेपाल र भारत बिचमा भारतले कुनै केही नयाँ प्रस्ताव राख्न सक्छ यो अवस्थामा?
त्यस्तो राख्दैन र कुनै थप चाहिँ ऊ गर्नुपर्ने जस्तो मलाई लाग्ने चाहिँ बरु ओपन बोर्डरलाई रेगुलेट बोर्डर गर्ने सन्दर्भमा चाहिँ हो भने, ओपन बोर्डरलाई रेगुलेटरी बोर्डरमा लाने सम्बन्धमा हो भने मेरो आफ्नो पर्सनल चाहिँ यो चाहिँ दुइटै देशलाई चाहिँ त्यसमा हित छ।
सैन्य शक्ति अथवा सैन्य
हामीले यस्ता विषयमा चाहे त्यो क्रस बोर्डर क्राइम होस् अथवा अर्गनाइज ट्रान्सनेसनल क्राइम होस् अथवा टेरोरिजमका अथवा इन्सर्जेन्सीका अथवा अनवान्टेड इलिमेन्टहरूको चाहिँ मुभमेन्टका सन्दर्भमा चाहिँ नेपालले इन्डियालाई चाहिँ भन्ने अथवा इन्डियाले नेपाललाई भन्ने भन्दा मेन क्रक्स इस्यु कहाँ छ त भन्दा ओपन बोर्डरको चाहिँ सिस्टममा छ। त्यस कारणले खुल्ला सिमाना छ।
1880 खुला सीमामा छ।
र हामी चाहिँ सार्क एसियन कन्ट्रीहरू सबै हेर्दा उस्तै देखिन्छौँ, बोल्ने भाषा पनि चाहिँ धेरै फरक छैन, मतलब हिन्दी भाषा त चाहिँ प्रायः धेरैले बोल्न सक्छन्। त्यस कारणले चाहिँ त्यसलाई हो खासै फरक देखिँदैन।
लवाई खवाई र बोलाइमा खासै भिन्नता देखिँदैन।
त्यस कारणले चाहिँ तपाईँले चाहिँ म चाहिँ नेपाली हुँ अथवा म इन्डियन हुँ भनेर सहजै चाहिँ अरू देशका अरू सार्क कन्ट्रीका चाहिँ मान्छेहरू पनि चाहिँ क्रस बोर्डर क्रस गर्न सक्ने चाहिँ बोर्डर क्रस गर्न सक्ने अवस्थाहरू छन्। त्यसैले बोर्डरलाई यसरी खुल्ला रूपमा चाहिँ राख्दाखेरि यो थ्रेट सधैँ रहन्छ। त्यसमा हामीले मेन इस्यु चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने सुनिलजी, इस्यु एकातिर प्रब्लम एकातिर, हामी चाहिँ एड्रेस गर्न खोज्छौँ अर्को हिसाबले। त्यस कारणले मलाई लागेको चाहिँ के हो भने ओपन बोर्डरको इस्युलाई चाहिँ हामीले त्यसलाई रेगुलेटरी बोर्डरमा ल्याएनौँ भने यस्ता इस्युजहरू, किनभने बोर्डर क्रस गर्ने भनेको नेपाली सेक्युरिटी एजेन्सीको मात्रै बोर्डर क्रस गर्ने होइन, त्यो त इन्डियन सेक्युरिटीको बोर्डर पनि त क्रस गर्ने हो नि त।
होइन।
मेरो त्यति लामो म लागु औषधमा र चाहिँ यो विशेष ब्युरोमा काम गरेको लामो अनुभवले के भन्छ भने नेपाली एजेन्सीहरूले मात्रै त्यस्ता उहरू चाहिँ इन्टरसेप्ट गरेको नगरेको होइन, इन्डियन सेक्युरिटीले को पनि ल्याप्सेसहरू त्यत्तिकै छ। नेपालीले छोडेर इन्डियाले समात्नु पर्थ्यो नि त, यदि चाहिँ नि त्यो चाहिँ नेपालीले नै चाहिँ नेग्लिजेन्स गरेको अथवा नेपाली सेक्युरिटी एजेन्सीहरूले चाहिँ त्यसमा ध्यान नपुर्याएको अथवा गर्न नसकेको हो भने त इन्डियन सेक्युरिटीले चाहिँ समात्नु पर्थ्यो होइन,
अथवा नेपाली सुरक्षाले त्यो खालको गम्भीर त्रुटि गरेको भने इन्डियन सुरक्षाले
इन्डियन सेक्युरिटीले समात्नु पर्थ्यो होइन।
पक्राउ गर्न सक्थ्यो।
तर त्यो नदेखिए अहिले मेरो अनुभवमा एउटा पनि त्यस्तो चाहिँ ठुलो इस्युजहरू छैन जुन नेपाली गभर्मेन्ट नेपालबाट चाहिँ क्रस भएर इन्डियाको तर्फबाट समातियो, त्यो एउटा पनि चाहिँ त्यस्तो उदाहरण छैन। भनेको मतलब त किनभने बोर्डर क्रस गर्ने भनेको मैले अघि पनि भने बोर्डर क्रस भने दुइटै सेक्युरिटीको दुइटै कन्ट्रीको सेक्युरिटी चाहिँ चेक क्रस गर्ने हो, दुइटै सेक्युरिटीको
सीमा रेखा तोड्नु भनेको चाहिँ अथवा बोर्डर क्रस गरेर नेपाल अथवा भारतमा जानु भनेको चाहिँ दुवै सैनिकहरूलाई छलेर पुगेको हो नि त।
दुवै सेक्युरिटी एजेन्सीलाई हो, कम हाम्रो मात्रै कमजोरी होइन
हाम्रो मात्रै कमजोरी त पक्कै पनि होइन। यहाँ यस्तो एकाङ्की रूपमा चाहिँ परिभाषा लगाइन्छ कि हाम्रै
हो, त्यो गलत हो,
सुरक्षा निकायको चाहिँ कमजोरी भनेर त्यो देखाउन खोजिन्छ।
कमजोरी छ, त्यो गलत कुरा हो। किन गलत कुरा हो भने नेपाली सेक्युरिटीले क्रस गरेर उतापट्टि भटाभट समातिएको भए अथवा उतापट्टि आउँदाखेरि उतापट्टि चाहिँ धेरै त्यस्ता चाहिँ समातिएको भएदेखि हो नेपालको चाहिँ कमजोरी देखियो भन्ने कुरा।
तर अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। होइन, आतङ्कवादी
यहाँ त मेरो अनुभवले मैले अघि भने एउटा पनि इस्यु छैन कि यहाँबाट क्रस गरेर चाहिँ गएको उतापट्टि समातियोस्, त्यो फाटफुट्ट भए मलाई याद छैन, तर
तर भारतीय सीमा बोर्डर क्रस गरेर चाहिँ नेपालमा आएर पक्राउ परेका छन्।
आएका छन् नेपालभित्र आएर थुप्रै त्यस्ता चाहिँ मैले भने नि नेपाली सेक्युरिटी एजेन्सीहरूले चाहे त्यो इन्टेलिजेन्स एजेन्सीहरू होस् अथवा चाहे त्यो इन्भेस्टिगेसन एजेन्सीहरू होस्, चाहे त्यो सेक्युरिटीका अन्य निकायहरू हुन्, हाम्रो कोअपरेसन चाहिँ फेरि अत्यन्त राम्रो छ।
इन्ट्रेस्टिङ।
नेपालको र इन्डियाको चाहिँ सेक्युरिटी एजेन्सीहरूको बिचको चाहिँ यो पोलिटिकल र अरू जुन पब्लिक टु पब्लिक मात्रै होइन, सेक्युरिटी एजेन्सीहरूको बिचको इन्भेस्टिगेसनमा कोअपरेसन, इन्टेलिजेन्समा कोअपरेसन र यो चाहिँ यस्ता क्रस बोर्डर इस्युजहरूमा कोअपरेसन चाहिँ थुप्रै छ।
तर अत्यन्तै सान्दर्भिक विषय उठान गर्नुभयो। विषय समय पनि अत्यन्तै सान्दर्भिक छ। यो सुरक्षाको विषयमा दुवै नेपाल भारत दुवै पक्षले चिन्ता पनि व्यक्त गर्छन्। विशेष गरी भारतले खुला सिमानाले नेपालमा आतङ्कवादीहरूले आश्रय लिन सक्छन्, लिइरहेका छन् भन्ने जुन आशंका व्यक्त गर्दै आएको छ। यही बेलामा यही अवसरमा यो तपाईँले सीमा निगरानीको विषय उठान गर्नुभयो। एउटा विकल्प खोजेर होइन, एउटा विकल्प एक थरी मान्छेले तारजाली नै ठोक्नुपर्छ पनि भन्छन् होइन, एउटा विकल्प चाहिँ अब जानुपर्छ होइन।
जानुपर्छ।
त्यो हित नेपाललाई मात्रै होइन भारतलाई पनि हुन्छ र भारत नेपाल पक्षलाई चाहिँ एक किसिमको एउटा राष्ट्रियता छ नि, त्यसको पनि चिन्ता पुरा हुन्छ।
हो, वास्तवमा यही इस्युलाई लिएर सेक्युरिटी एजेन्सीहरूको मिटमा म चाहिँ जागिरमा हुँदाखेरि 5-7वटा चाहिँ इन्डिया नेपाल चाहिँ क्रस बोर्डर चाहिँ इस्युजहरूमा यो चाहिँ जेडब्लुजी भन्छ, जोइन्ट वर्किङ ग्रुप, जेडब्लुजीको मिटिङ भनेको हाम्रो नेपाल र इन्डियाको जोइन्ट सेक्रेटरी लेभलको मिटिङ अथवा चाहिँ सेक्रेटरी होम मिनिस्ट्रीको सेक्रेटरी लेभलको मिटिङ, 5-7वटा मिटिङहरूमा म चाहिँ भाग लिँदै आएको थिएँ। म रिटायर नहुने बेलासम्म धेरै त्यस्ता मिटिङहरूमा भाग लिएँ। साथसाथै हाम्रो सार्क पोल भन्ने पनि छ, सार्क पुलिसहरूको चाहिँ एजेन्सीहरूको बिचमा पनि यो यस्ता मिटिङहरू हुन्छन्, त्यसमा पनि मैले भाग लिन आएको छु। र सेक्युरिटी एजेन्सीहरूको बिचमा कुरा हुँदाखेरि चाहिँ यो यसरी ओपन बोर्डर चाहिँ दुइटै देशको लागि अहित छ भन्ने हिसाबको कुरा उठेपछि गृह मन्त्रालय मार्फत दुइटै देशको गृह मन्त्रालयमा आइसिपी इन्टिग्रेटेड चेक पोइन्ट भनेर हामीले सर्टेन नाकाहरूमा मात्रै, हाम्रो चाहिँ 7वटा नाकाहरू मात्रै आइसिपी इन्टिग्रेटेड चेक पोइन्ट भनेको त्यहाँ चाहिँ सबै इन्टिग्रेटेड चाहिँ चेक पोइन्टहरू राख्ने र त्यहाँबाट चाहिँ केही डकुमेन्ट, केही न केही पासपोर्टै चाहिएन, तर केही न केही चाहिँ चाहे त्यो स्कुलको चाहिँ आइडी कार्ड होस्, एउटा परिचय खुलाउने आइडेन्टिफिकेसन हुने एउटा परिचय पुऱ्याएर त्यस्तो आइसिपीबाट चाहिँ मात्रै चाहिँ मान्छेहरूको ओहोरदोहोर गर्ने, अरूलाई चाहिँ तारबारै नलाउला, हामी चाहिँ पुरै चाहिँ वालै नलाउला होइन, त्यो आवश्यकता पनि नहोला, तर त्यसमा चाहिँ भिजिलेन्स बढाउने, सर्भिलेन्स ह्युमन चाहिँ भिजिलेन्स अथवा ह्युमन सर्भिलेन्स अथवा टेक्निकल इलेक्ट्रोनिक्स चाहिँ सर्भिलेन्स, सीसीटीभी क्यामेरा राख्नेदेखि लिएर तपाईँको चाहिँ आवश्यकता पऱ्यो भने ड्रोनले हेर्नेदेखि लिएर चाहिँ तपाईँको सेक्युरिटी एजेन्सीहरूको पेट्रोलिङहरू गर्नेदेखि लिएर अरू ठाउँमा त्यसरी कन्ट्रोल गर्ने र जुन आइसिपी हो, इन्टिग्रेटेड चेक पोइन्टहरू हुन्, डेजिग्नेटेड पोइन्टहरू, त्यसबाट चाहिँ केही चाहिँ ऊहरू गराएर गर्ने चाहिँ हेरेर चाहिँ त्यहाँबाट मात्रै पास गराउने भन्ने कुराहरू यो बिचमा चाहिँ
एउटा परिचय खुलाउने पत्र चाहिँ चाहियो। अहिले नेपाल अहिले सशस्त्र प्रहरी बल फ्रन्ट लाइनमा छ सुरक्षामा, नेपाल प्रहरी ब्याक सपोर्टमा छ, पर्याप्त छ यो सीमा निगरानीमा?
सीमा निगरानी अझै दुईटै हामीले चाहिँ अझै चाहिँ बढाउनु पर्ने जस्तो चाहिँ हाम्रो सीमा सुरक्षा भनेपछि फेरि दुईटा चिज आउँछ। एउटा डेजिग्नेटेड पोइन्टहरू जहाँ मान्छेहरू आवत जावत गर्नलाई चाहिँ डेजिग्नेटेड गरिएको छ, त्यसको चाहिँ म्यानेजमेन्टको कुरा, सेक्युरिटी म्यानेजमेन्ट अथवा मुभमेन्ट म्यानेजमेन्टको कुरा, त्यहाँ चाहिँ मान्छेको मुभमेन्टको चाहिँ ह्युमन मुभमेन्टको चाहिँ म्यानेजमेन्टको कुरा र सामानहरूको मुभमेन्टको म्यानेजमेन्टको कुरा। त्यो म्यानेजमेन्टको कुरा चाहिँ हाम्रो चाहिँ प्रायः उसले के हुन्छ, मान्छेको मुभमेन्टको व्यवस्था चाहिँ इमिग्रेसनले गर्छ भने सामानको मुभमेन्टको चाहिँ म्यानेजमेन्ट कसले गर्छ, भन्सारले गर्छ। र ती हिँड्ने मान्छेहरूमा त्यहाँ अनवान्टेड चाहिँ एलिमेन्टहरू छन् कि, त्यहाँ चाहिँ त्यो क्रिमिनलहरूले वारपार गरिरहेका छन् कि, टेरोरिस्टहरूले वारपार गरिरहेका छन् कि भनेर त्यो इमिग्रेसनसँग चाहिँ क्लोजली कोअपरेसन चाहिँ त्यस्ता चाहिँ अर्गनाइज क्रिमिनल ग्रुपहरू हेर्ने अथवा चाहिँ टेरोरिजमहरू हेर्ने राज्यका निकायहरूसँग चाहिँ क्लोजली कोअपरेसन गरेर चाहिँ त्यस्ता डेजिग्नेटेड पोइन्टहरूलाई चाहिँ व्यवस्था गरिएको हुन्छ भने उतापट्टि अरू त्यो बाहेकको अरू जुन अरू सिमानाको लाइनहरू हुन्छ नि, त्यहाँ चाहिँ बोर्डर सेक्युरिटी फोर्सले के गर्छ, कन्ट्रोल गर्छ। बोर्डर सेक्युरिटी त्यो चाहिँ त्यसलाई हामी चाहिँ बोर्डर सेक्युरिटी त्यसलाई भन्यौँ। यो चाहिँ म्यानेजमेन्ट भयो, यो डेजिग्नेटेड पोइन्टहरूको चाहिँ व्यवस्थापन गर्ने, मान्छेको र सामानको ओहोरदोहोरको व्यवस्थापन गर्ने भयो।
यो चाहिँ व्यवस्थापन भयो खास खास तोकेको मात्रै, तर अरू खुल्ला सीमामा चाहिँ
अरू खुल्ला सिमाना अरू सिमानाहरूमा चाहिँ कन्ट्रोल गर्ने, जसलाई चाहिँ हामी चाहिँ बोर्डर सेक्युरिटी चाहिँ फोर्स भन्छौँ। त्यो बोर्डर सेक्युरिटी फोर्स चाहिँ हाम्रो चाहिँ सशस्त्र हो।
त्यो कति पर्याप्त, त्यो बोर्डर सेक्युरिटी फोर्स कति पर्याप्त छ अहिले?
अब त्योलाई त्यो चाहिँ दुइटै चिज छ, एउटा म्यान पावरको हिसाबले पनि बढाउनु पर्नेछ, हाम्रो बिओपीहरू पनि बढाउनु पर्नेछ, किन लामो समय लामो दूरीमा चाहिँ जसरी इन्डियाको छोटो छोटो दूरीमा छ त्यसको कम्प्याटेबल हिसाबले हाम्रो चाहिँ लामो लामो दूरी छ, म्यान त्यो बिओपीहरू बढाउने र यो मान्छेहरू चाहिँ पर्सनलहरू सेक्युरिटी पर्सनलहरू बढाउनु पर्ने एउटा अवस्था छ भने
अब हामीले कहिलेकाहीँ समाचार पाउँछौँ त्यहाँ सीमा सुरक्षामा खटेका चाहिँ बिओपीको चाहिँ बस्ने घरै भएन, छाप्रै भएन, होइन, त्यो खालको बिजोको अवस्था पनि हामीले देखाइरहेछौँ।
हो बिओपीहरू पनि। अर्को कुरा हाम्रो चाहिँ बिओपी हाम्रो सीमा सुरक्षाहरूले पनि आफ्ना अफिसहरू त्यही सुरक्षाकै चाहिँ उसमा चाहिँ बिओपीहरू लगायतका चाहिँ निकायहरू यता धेरै टाढा हाइवेमा अथवा चाहिँ सदरमुकाममा राख्नुभन्दा उनीहरूले बोर्डर लाइनहरूमै राखेर चाहिँ कोअर्डिनेसन गर्नुपर्ने अवस्थाहरू त्यो पनि मिलाउनु पर्नेछ। र उनीहरू यो बिओपी
भारतीय पक्षले के गरेको छ सीमा क्षेत्रमा आफ्नो सुरक्षा?
सीमा क्षेत्रमा उनीहरूले हाम्रोभन्दा धेरै उनीहरूको व्यक्ति पनि धेरै छन्। बिएसएफ के अहिले हाम्रो बिएसएफ होइन एसएसबी छ हाम्रो चाहिँ बोर्डरमा, हाम्रो चाहिँ सुरक्षा भारतीय सुरक्षा बल छ, एसएसबीको चाहिँ सङ्ख्या पनि बढी छ, उनीहरूको बिओपी पनि बढी छ होइन।
एसएसबी भारतीय सुरक्षा बल, उनीहरू सीमामै छन्, ठ्याक्कै सीमारेखामै छन्।
उनीहरू सीमामै बस्छन्, सीमामै छन्।
हाम्रो चाहिँ सीमाभन्दा
सीमाभन्दा हाम्रो चाहिँ अब होइन, हाम्रो जिल्ला अफिस चाहिँ अब सीमा सुरक्षा बल भन्ने अब कार्यालय छ, तर त्यो चाहिँ सदरमुकामको आसपासतिर चाहिँ अथवा अलि माथि बस्छ होइन, त्यसलाई चाहिँ बोर्डरमै राख्नुपर्ने छ।
सदरमुकामदेखि गस्ती कस्तो छ हाम्रो?
गस्ती कसरी हुन्छ?
गस्ती चाहिँ त हाम्रो चाहिँ जुन बिओपीमा खटिएका चाहिँ सशस्त्रका चाहिँ अधिक उहरू हुन्छन् जवानहरू, उनीहरूले चाहिँ पेट्रोलिङ गर्छन् होइन।
सीमा गस्ती कसरी हुन्छ?
र अर्को पेट्रोलिङ मात्रै ह्युमन पेट्रोलिङले मात्रै अहिलेको चाहिँ त्यो सबै गर्दाखेरि धेरै सङ्ख्या चाहिने हुनाले अहिले मान्छे घटाउनलाई हामी इलेक्ट्रोनिक अथवा यो प्रविधिको प्रयोग गर्छौँ होइन।
हो, प्रविधिको कुराले आइरहेछ।
जस्तो सिसिटिभी कन्ट्रोल रुम राखेर लामो समय ठाउँसम्म चाहिँ ठाउँ ठाउँमा चाहिँ तुरुन्त एक्सनमा जाने चाहिँ टिमहरूलाई गाडीसहित होइन, गाडीसहित अथवा मोटरसाइकलसहित अथवा फास्ट मुभमेन्ट हुने चाहिँ सहित टिमलाई सानो सानो टिमहरूलाई राख्ने र त्यो बिचमा चाहिँ
भनेपछि सिमाना सिसिटिभीले निगरानीमा राख्न पनि सकिन्छ कुनै प्रविधिले।
सिसिटिभीले निगरानीमा राख्दाखेरि चाहिँ के भने एउटा केही ठाउँहरूमा ठ्याक ठाउँहरूमा चाहिँ कन्ट्रोल रुम राखेर उनले हेर्ने र अनि त्यहाँ त्यस्तो गतिविधि देख्ने बित्तिकै अनि नजिकको चाहिँ त्यो जुन ऱ्यापिडली जान सक्ने तुरुन्तै चाहिँ मुभमेन्ट गर्न सक्ने चाहिँ निकाय के अरे मतलब युनिट छ त्यसलाई तुरुन्तै चाहिँ मुभ गराउने। त्यसमा हामीले मोटरसाइकल पनि राख्न सक्ने भयो, गाडी पनि राख्न सक्ने भयो।
किनकि भन्दा जो भारतीय सञ्चार माध्यमले के भनिरहेछन् भनेदेखि पाकिस्तानी आतङ्कवादीहरू बङ्गलादेश हुँदै नेपाल छिर्ने आशंका छ भनेर यिनीहरूले धेरै समाचार प्रकाशन गरिरहेछन्। भारतीय सञ्चार माध्यमहरूले उनीहरूले बढी फोकस यसमा गरिरहेछन्, पाकिस्तानी आतङ्कवादीहरू बङ्गलादेश हुँदै नेपाल छिरेर नेपाल मार्फत फेरि काश्मीर पुग्न सक्छन् र त्यसकारण अब नेपाललाई पनि, नेपालको सेक्युरिटीलाई पनि धेरै नजिकबाट चिन्ताका साथ हेर्नुपर्छ भनिरहेछन्।
अब मलाई चाहिँ के लाग्छ भने यो कुरा चाहिँ त्यति प्र्याक्टिकल्ली हेर्दा मेरो अनुभवमा प्र्याक्टिकल्ली हेर्दा बङ्गलादेशबाट नेपाल आएर नेपालबाट काश्मीर जाने कुरा चाहिँ त्यति चाहिँ रिलायबल देख्दिनँ म। किन देख्दिनँ भने
त्यति विश्वसनीयता विश्वसनीय छैन।
बङ्गलादेशबाट त आखिर नेपाल कहाँबाट आउँछ? इन्डियाभरि आउँछ।
भारत हुँदै आउँछ।
आखिर भारत ऊ छिरिसकेको छ भने फेरि अर्को चाहिँ सेक्युरिटीको लागि चाहिँ नेपाल किन छिर्ने? ऊ त भारतबाटै भारत काश्मीर जान सजिलो भयो होला नि त। अनि त्यस कारणले चाहिँ बङ्गलादेशबाट नेपाल आउने भन्ने कुरो चाहिँ त्यो प्र्याक्टिकल्ली अथवा चाहिँ त्यो मेरो अनुभवले मात्रै होइन, एउटा मान्छे उसले हिसाबले हेर्दाखेरि पनि, एउटा सेक्युरिटी एजेन्सीको हिसाबले हेर्दाखेरि पनि र मेरो लामो उसले हेर्दाखेरि पनि बङ्गलादेशसँग त इन्डियाको सिमाना जोडिएको छ।
किनकि बङ्गलादेश र नेपालको सीमा जोडिएको छैन।
अब इन्डिया क्रस ऊ त नेपाल आउनलाई त उसले चाहिँ बङ्गलादेश इन्डियाको बोर्डर क्रस गर्नु पर्यो, त्यसपछि फेरि इन्डिया नेपालको बोर्डर क्रस गरेर आउनु पर्यो, फेरि नेपाल र इन्डियाको बोर्डर क्रस गरेर फेरि चाहिँ उता जानु पर्यो भनेपछि ऊ एकचोटि इन्डिया छिरिसकेको छ भने फेरि नेपाल आएर उता जाने कुराहरू किन चाहिँ उसले दोस्रो तेस्रो रिस्क किन लिन्छ?
हामीले जोड्ने भनेको सिमाना पनि भारतको निगरानीमा छ।
त्यो कुरो त असम्भव कुरा हो।
अब भन राष्ट्रिय सुरक्षाको चुनौती हाम्रो चाहिँ।
तर पनि हामीले हेर्नुपर्ने विषय चाहिँ के हो भने हाम्रो हिसाबले हेर्नुपर्ने विषय चाहिँ के हो भने यो विषयलाई हामीले यो छिमेकीहरूलाई के पनि साथसाथै के पनि हो भने छिमेकीहरूलाई हामीले सेक्युरिटीका हिसाबले आश्वस्त पनि पार्नुपर्छ। हाम्रो परराष्ट्र नीति नै के हो भने असंलग्न परराष्ट्र नीति हो होइन, र हाम्रो भूमि कुनै पनि मित्र राष्ट्रका विरुद्धमा प्रयोग गर्न दिन्नौँ भन्ने कुरो जुन हाम्रो एउटा नीति छ, त्यो नीति अन्तर्गत चाहिँ हामीले हाम्रो भूमिलाई त्यो इन्डिया मात्रै होइन अरू कुनै पनि देशको विरुद्धमा हामीले चाहिँ हाम्रो भूमिलाई प्रयोग गर्न दिनुहुन्न। हामीले आफ्नो क्षमताले भ्याएसम्म हामीले त्यसलाई त्यस्ता गतिविधिहरू केही भएको छन् नेपालमा भने अथवा त्यो चाहे त्यो ट्रान्जिटको हिसाबले होस् होइन, चाहे त्यो यहाँ कुनै केही समय सेल्टर बस्ने हिसाबले होस् होइन, चाहे यहाँ लजिस्टिक हिसाबले लजिस्टिक म्यानेजमेन्टका लागि होस्, अथवा चाहे चाहिँ यहाँ चाहिँ टेरोरिस्ट फाइनेन्सिङ भन्छौँ टिएफ, टेरोरिस्ट फाइनेन्सिङका हिसाबले होस्, अथवा अरू कुनै चाहिँ देशलाई टेरोरिजम मात्रै किन अरू पनि हिसाबले आर्थिक चाहिँ हिसाबले होस् अथवा चाहिँ पोलिटिकल हिसाबले होस् होइन, अथवा आपराधिक
किनकि अब हवाई यो आर्थिक सुरक्षा, राजनैतिक,
हिसाबले होस्, कुनै पनि हिसाबले नेपालको चाहिँ हाम्रो प्रष्ट नीति के छ भने कुनै पनि राष्ट्रका विरुद्धमा चाहिँ हाम्रो भूमि प्रयोग गर्न नदिने, हाम्रा चाहिँ नागरिकहरू प्रयोग नहुने भन्ने चाहिँ हाम्रो चाहिँ ऊ हो।
आपराधिक।
र त्यसमा नेपालले
अब तपाईँले पछिल्लो समय नेपाल सरकार, परराष्ट्र मन्त्रालय सबैको प्रतिक्रिया सुन्नुभएको छ। सडकदेखि सदनसम्म आफ्नै किसिमका प्रतिक्रिया आइरहेछन्। यस्तो बेला चाहिँ नेपाल सरकारले एकपुष्ट कस्तो खालको प्रतिक्रिया दिनु पर्थ्यो? एक थरी मान्छेले अलिक त भारत पक्ष प्रतिक्रिया भयो कि अलि त्यो खालको जवाफ गयो कि भन्ने खालको पनि आशय व्यक्त गरेका छन्। यतिखेर नेपाल कति संयमित भएर अभिव्यक्ति दिनु पर्थ्यो?
होइन, हामीले मेरो विचारमा चाहिँ के हो भने भारतले कहिले कन्सर्न राख्ने विषय आफ्नो सेक्युरिटीका लागि कन्सर्न राख्नको लागि नेपाल बोर्डरबाट चाहिँ मिसयुज नहोस्, नेपाल मिसयुज नहोस् मेरा विरुद्धमा भनेर राख्ने उसको जेन्युन कन्सर्न दिएको हो। र हामीले पनि हाम्रो नीति नै के छ भने हाम्रो भूमि पनि र हाम्रा नागरिकहरू पनि कुनै देशका विरुद्धमा चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो नीति हो र हामीले इन्डियालाई सेक्युरिटीको हिसाबले हामीले चाहिँ गरिराखेका छौँ, हामी चाहिँ उ छौँ भनेर चाहिँ उसलाई अलिकति कोअपरेसन गर्ने, कोअर्डिनेसन गर्ने र चाहिँ उसलाई चाहिँ एउटा विश्वास दिलाउने काम चाहिँ हामीले गर्नुपर्छ एकातिर। अर्को अब हामीले गर्नुपर्ने चिज चाहिँ के हो त भन्दा हाम्रो नन एलायन्स जुन चाहिँ परराष्ट्र नीति हो, त्यो नन एलायन्स परराष्ट्र नीतिको हिसाबले हामीले यो राष्ट्रको लागि नजिक हुने, त्यो राष्ट्रको लागि टाढा हुने, त्यस्तो किसिमको जुन हाम्रो परम्परादेखि हाम्रो धेरै पहिलादेखि हाम्रा जुन पूर्वजहरूले एउटा ब्यालेन्स डिप्लोमेसी र नन एलायन्स पोलिसी जुन गर्दै आउनु भएको छ त्यो हामीले कन्टिन्युसन गर्नुपर्छ। त्यो हामीले अहिले कसैको
हामी आतङ्कवादको विरोधी हौँ, हामी आतङ्कवादीको विरोधी हौँ, तर
मैले भने आतङ्कवादका विरोधी हौँ र कुनै राष्ट्रको विरुद्धमा हामी चाहिँ हाम्रो भूमि प्रयोग हुँदैन भन्ने कुरो हामीले आश्वस्त पनि दिनुपर्छ र हामीले त्यो अनुसार चाहिँ कोअर्डिनेसन र कोअपरेसन पनि गर्नुपर्छ।
अनि हामी दुई छिमेकी मुलुकको आन्तरिक द्वन्द्वमा हामी पक्ष विपक्ष पनि होइनौँ।
होइन होइन, त्यो कुरो
हामीले के भन्नुपर्छ, हामी शान्ति चाहने मुलुकका नागरिकले दुवै पक्षलाई चाँडोभन्दा चाँडो वार्ताको माध्यमबाट आतङ्कवादलाई नियन्त्रण गर्ने, आतङ्कवादीलाई समाप्त गर्न लागि चाहिँ पहलको लागि पहल गर्नुपर्ने। तर हामीले के भन्दैछौँ भन्दाखेरि त्यो खालको हामीले ध्यान दिन नसकेको हो कि भन्ने खालको आशय व्यक्त भइरहेछ। आम मानिसले त्यो परिरहेछ।
होइन
कङ्ग्रेस निकट सांसदहरूले एउटा प्रतिक्रिया दिइरहेछन्, कम्युनिस्ट निकट सांसदहरूले अथवा नेताहरूले अर्को खालको प्रतिक्रिया दिइरहेछन्।
होइन, यस्तो बेलामा यो एउटा इन्डिया पाकिस्तानको अहिले एउटा युद्धको चाहिँ उसमा एउटा किसिमको एउटा लेभलमा एउटा फुल फ्लेज को वार नभए पनि एउटा लेभलको वार चाहिँ नि यो खालि लो इन्टेन्सिटी वार मात्रै को लेभलमा छैन। जस्तो लो इन्टेन्सिटी वार भन्नाले हामी चाहिँ यो इन्डिया नेपालको इन्डिया पाकिस्तानको बोर्डरमा अथवा एलओसीको बोर्डरमा चाहिँ फायरिङ यताबाट चाहिँ पोस्टबाट उताको पोस्टमा फायरिङ गर्ने, उताबाट यता फायरिङ गर्ने, त्यो किसिमको चाहिँ एउटा लो इन्टेन्सिटीको वारभन्दा अलिक माथिल्लो स्तरमा आइसकेको अवस्थामा हामीले गर्ने चाहिँ यसमा यतिखेर हाम्रा राजनेताहरूले बोल्ने कुराहरू, हामी सेक्युरिटीका अथवा चाहिँ एउटा हामी आम नागरिकले बोल्ने विषयहरू पनि हामीले चाहिँ हाम्रो राष्ट्रिय हितलाई ध्यान राखेर, हाम्रो राष्ट्र र हाम्रो जनताको हितलाई चाहिँ ध्यान राखेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। यसमा चाहिँ अरू विषयमा बोलाए जस्तो चाहिँ दुई राष्ट्र बिचको एउटा वारको अवस्थामा हुँदाखेरि यो यस्ता विषयहरूमा हल्का फुल्का हिसाबले हामीले टिप्पणी गर्नु हुँदैन। हामीले भने अब हाम्रो चाहिँ ऊ चाहिँ के हो भने हामी आतङ्कवादका विरोधी हौँ। हामीले परापूर्वकालदेखि कुनै पनि किसिमको आतङ्कवादलाई जुनसुकै उद्देश्यले गरिएको होस्, जस्तोसुकै फर्मको होस्, जुनसुकै चाहिँ मोडलको होस्, आतङ्क उसले सहारा लिएको छ, जुनसुकै अब्जेक्टिभ होस्, जुनसुकै उद्देश्यका लागि गरिएको पनि आतङ्कलाई चाहिँ सहारा लिएर गरेको छ भने त्यो आतङ्ककारी गतिविधि हो र त्यो आतङ्ककारी गतिविधिलाई चाहिँ नेपालको चाहिँ कुनै साथ समर्थन रहँदैन भन्ने हाम्रो।
पक्कै पनि म एउटा दृष्टान्त पेश गर्छु। सन् 2019मा अमेरिकी विदेश मन्त्रालयले एउटा सार्वजनिक गरेको प्रतिवेदनमा आतङ्कवाद सम्बन्धी रिपोर्टमा इन्डियन मुजाहिदिन IM नामक समूह भारत, नेपाल र पाकिस्तानसम्म सक्रिय रहेको भनेर उल्लेख गरेको रहेछ। र अर्को चाहिँ काश्मीरसँग जोडिएका कतिपय घटनामा संलग्न भएका नक्कली परिचय पत्र बनाएर नेपालमा आश्रय लिएर बसेको पनि पाइएको रहेछ र कतिपयले नेपालमै नक्कली बिहे गरेर पनि विवाह गरेर पनि बसेको पनि तथ्याङ्क रहेछ। पछि त्योसँगै विगतमा दाउद समूहले समेत यहाँ नक्कली नोटको कारोबारको लागि पनि त्यो खालको गतिविधि गरेको पनि अब त्यो केही एजेन्सीहरूले त्यो सार्वजनिक गरेका रहेछन् भन्दाखेरि अब यो अवस्थामा हामीले गोप्य ढङ्गले सूचनाका सङ्कलनहरू हाम्रा संयन्त्रले के गर्नु पर्ला?
अब यो गतिविधिहरू तपाईँले विषय उठाउनु भयो, म त्यही युनिटहरूमा केही समय काम गरेको हुनाले अब यो आतङ्ककारी गतिविधि चाहिँ एउटा डोमेस्टिक हुन्छ, डोमेस्टिक टेरोरिजम भन्छौँ, अर्को इन्टरनेसनल टेरोरिजम।
मैले कहाँनिर जोड्न खोज्छु भने भण्डारीजी मैले किन जोड्दैछु भन्दाखेरि नेपालको आन्तरिक सुरक्षा, नेपालको अस्थिर राजनीति र नेपालमा आम मानिसको निराशा अनि अब अहिले विभिन्न भ्रष्टाचारको काण्डले गर्दाखेरि भन्ने मान्छेको जुन खालको शिथिल मानसिकता बनिरहेछ आम मानिसहरूको, त्यसमा यस्ता खालका आतङ्कवादी गतिविधिले आश्रय पाउँछन् कि भन्ने चिन्ताको प्रश्न हो मेरो।
बुझेँ। यो किसिमको कस्तो भने अघि यो अमेरिकन रिपोर्ट जुन ग्लोबल टेरोरिजम सम्बन्धीको हरेक वर्ष अमेरिकाले चाहिँ रिपोर्ट निकाल्छ, ग्लोबल टेरोरिजमको सम्बन्धमा संसारका प्राय सबै देशहरूमा टेरोरिजमका एक्टिभिटीहरू के छन्, कस्तो भइरहेका छ भनेर अमेरिकाले हरेक साल चाहिँ ग्लोबल टेरोरिजम भनेर चाहिँ टेरोरिजमको सम्बन्धी चाहिँ एउटा एनुअल रिपोर्ट चाहिँ उसले निकाल्छ। त्यो एनुअल रिपोर्ट निकाल्ने सन्दर्भमा नेपाल मात्रै होइन, मैले भने संसारका सबै देशहरूको सन्दर्भमा चाहिँ उसले उल्लेख गरेको हुन्छ। अब यो टेरोरिजम इटसेल्फ के हो भने टेरोरिजम र ट्रान्सनेसनल अर्गनाइज क्राइम भनेको एउटा देशमा मात्रै कन्फाइन भएर बस्ने चिज होइन। यो चाहिँ ग्लोबल टेरोरिजम भनौँ अथवा चाहिँ रिजनल टेरोरिजम भनौँ, हाम्रो यो क्षेत्रमा मैले फेरि के पनि एउटा ग्लोबल टेरोरिजम जस्तो चाहिँ यो आइसिस, अलकायदा, यिनीहरू के हुन्? Global terrorism. यसको चाहिँ हरेक कन्टिनेन्टहरूमा, सबै कन्टिनेन्टहरू, अफ्रिकादेखि लिएर युरोपदेखि लिएर उत्तर अमेरिका, दक्षिण अमेरिकादेखि लिएर एसिया सबै ठाउँमा छ त्यो, that is global terrorism होइन।
यो चाहिँ सञ्जाल हो, माफिया अथवा आतङ्ककारीको सञ्जाल हो।
सञ्जाल ग्लोबल टेरोरिजम, उसको एक्टिभिटी पनि, उसको अर्गनाइजेसन पनि सबै ठाउँमा फैलिएको छ र उसको एक्टिभिटी पनि सबै ठाउँमा फैलिएको छ। That is global terrorism. अब अर्को चाहिँ के हुन्छ, मैले हाम्रो यहाँको रिजनमा सम्बन्धमा मैले आफ्नो डिफाइन गरेको चाहिँ एउटा रिजनल टेरोरिजम, रिजनमा मात्रै एक्टिभ हुन्छ। जस्तो हाम्रो रिजन यो सार्क रिजनमा अथवा सार्क रिजनमा पनि यो चाहिँ जस्तो चाहिँ कश्मीर रिजनमा चाहिँ एक्टिभेट हुने चाहिँ टेरोरिस्ट ग्रुपहरू के छन्, जस्तो लस्कर ए तोइबा, जैसे मोहम्मद, हिजबुल मुजाहिद्दिन, इन्डियन मुजाहिद्दिन होइन, यी यस्ता चाहिँ अर्गनाइजेसनहरू जति छन् यी चाहिँ के हुन् भन्दा रिजनल रूपमा चाहिँ एक्टिभिटी गर्ने चाहिँ यिनीहरूको मुभमेन्ट पनि यही रिजनमा छ र उनीहरूको एक्टिभिटी गर्ने, उनीहरूले चाहिँ एक्सन गर्ने, उनीहरूले चाहिँ टेरोरिस्ट इन्सिडेन्ट गर्ने पनि यही रिजनमा छ। अब त्यो रिजनल टेरोरिजम अथवा इन्टरनेसनल टेरोरिजमले के गर्छ भने ऊ कुनै पनि देशभित्र कन्फर्म हुँदैन, उसलाई आवश्यक पर्ने एक्सनका लागि अथवा सङ्गठन विस्तारका लागि आवश्यक पर्ने देशहरूमा उसले गतिविधि गर्छ। यो नेपाल मात्रै होइन, संसारका सबै देशहरूमा उसले गर्छ। त्यस कारणले हामीले यो यसरी बुझेनौँ भने ग्लोबल टेरोरिजम र रिजनल टेरोरिजमको नेचर क्यारेक्टरलाई हामीले बुझेनौँ भने ओहो नेपालमा त टेरोरिस्ट एक्टिभिटी भएछ भनेर त नि त्यसरी चाहिँ मूल्याङ्कन हुँदैन, गर्न हुँदैन। किनभने त्यस्ता गतिविधिहरू ग्लोबल टेरोरिजम, टेरोरिस्ट अर्गनाइजेसन र रिजनल टेरोरिस्ट अर्गनाइजेसनहरूले अरू देशहरूमा पनि गतिविधिहरू गर्छन्। त्यो सन्दर्भमा नेपालमा पनि तिनीहरूको चाहिँ केही चाहिँ गतिविधिहरू देखिएको हो। जस्तो नेपालमा त इन्डिया 99मा चाहिँ 99को डिसेम्बरमा चाहिँ हरकत उल मुजाहिद्दिन भन्ने HUM हरकत उल मुजाहिद्दिनको चाहिँ उसले चाहिँ त्यतिखेर इन्डियन प्लेन हाइज्याक गरेर पनि नेपाल ल्याएर कान्दाहारमा गयो। त्यसैमा चाहिँ छोडिएका तीनजना मध्ये चाहिँ मौलाना मसुद अजहर अहिले चाहिँ जैसे मोहम्मदको चाहिँ कमान्डर छन्, तिनीहरूले अर्गनाइजेसन गरे होइन। त्यो इन्डियन जेलमा थिए, नेपालमा होइन, इन्डियन जेलमा थिए, इन्डियन जेलबाट चाहिँ छुटेका हुन्। त्यस्तै चाहिँ यो नेपालको जुन अहिले मैले ओपन बोर्डरलाई व्याख्या गरेका कारण चाहिँ त्यो बोर्डर सेक्युरिटीलाई ओपन बोर्डरका हिसाबले यी अघि मैले भनेका टेरोरिस्ट अर्गनाइजेसनहरूले मिसयुज गरेको अवस्थाहरू नेपालको मात्रै होइन, त्यो त इन्डियाको मैले भने नि क्रस बोर्डर त चाहिँ सबैको बोर्डर दुइटै देशको सेक्युरिटीलाई क्रस गरेर जाने कुराहरू हो। त्यसरी क्रस गरेको अवस्थामा छ। तर तथापि नेपालको गभर्मेन्टले अथवा नेपालको सेक्युरिटी एजेन्सी, चाहे त्यो इन्टेलिजेन्स एजेन्सी होस्, चाहे त्यो पुलिसको एजेन्सी इन्भेस्टिगेसन अथवा इन्टेलिजेन्स एजेन्सी होस् अथवा मिलिटरी होस् अथवा चाहिँ अरू सशस्त्र लगायतका सेक्युरिटी एजेन्सीहरू हुन्, सबैले चाहिँ यस्ता गतिविधिहरूको मोनिटर आफ्नो हिसाबले गरिराखेका छ। त्यो बाहिर भन्ने विषय होइन। गोप्य रूपमा परापूर्वकालदेखि पहिल्यैदेखि नै चाहिँ आफ्ना सङ्गठनभित्र त्यस्ता विषयहरू हेर्ने युनिटहरू बनाएर तिनीहरूले निरन्तर मोनिटरहरू गरिराखेकै अवस्था छ। र मोनिटर मात्रै होइन,
तर हाम्रो देशको गुप्तचर संस्था कस्तो अवस्थामा छ?
त्यसलाई विकास गर्नुपर्छ, त्यसलाई डेभलप गर्नुपर्ने छ, त्यो अर्को विषय हो।
आज विश्व सूचनामा टिकेको छ, तर हाम्रो चाहिँ सुरक्षाको सूचना सङ्कलन गर्ने गुप्तचर संस्था चाहिँ त्यस्तो हालतमा छ। हेर्नुहोस् त।
तथापि त्यसलाई पनि हामीले चाहिँ यो विषयमा इन्टरनेसनल कोअपरेसन र कोअर्डिनेसन, यो चाहिँ टेरोरिजम र ट्रान्सनेसनल क्राइमको सम्बन्धमा चाहिँ छिमेकी राष्ट्रहरू लगायत अरू विदेशी राष्ट्रहरूले पनि नेपालको सेक्युरिटी एजेन्सीहरूको चाहिँ प्रशंसा नै गरेका छन्।
तर यतिसम्म अहिले पछिल्लो समय यो पाकिस्तान र भारत बिचको द्वन्द्वले अब यो सुरक्षा हेर्नेहरू अथवा विशेष गरी भारतका सुरक्षा विज्ञले सुगौली सन्धिसम्मको इतिहास जोडेर छलफल गरिरहेछन्।
त्यो कुरो बाहिर देखिँदैन होइन।
सुगौली सन्धिमा सन्धि पश्चात तत्कालीन नेपाली सेनामा रहेका बलभद्र कुँवर सहितका गोर्खा फौजका मानिसहरू पन्जाबको तत्कालीन सिख शासकको सेनामा सहभागी भएको र कश्मीर र नेपालको त्यो खालको सम्बन्ध र नेपालीहरू पनि विशेष गरी सैन्य सेना र विशेष गरी होटल रेस्टुरेन्टमा काम गर्न जानेले गर्दाखेरि पनि नेपालमा पनि अब मुस्लिम समुदायहरू छन्, तिनीहरूमाथि निगरानी गर्नुपर्छ भन्ने आशय व्यक्त गरिरहेका छन्। उनीहरू बिहा गरेर, व्यवसाय गरेर, बिहा बन्धनमा बाँधेर व्यवसाय गरेर अनेक प्रकारले नेपालमा बसिरहेका छन्, तिनीहरूको विषयमा पनि निगरानी गर्न पर्छ भन्ने आशय भारतीय सैन्य विज्ञले बताइरहेछन्। हामीले के गर्नु पर्ला यस्तो अवस्थामा?
अब यस्तो छ, मैले अघि भने हामीले
यो धेरैको चासोको विषय बनेको छ। हुन त नेपालमा यो अप्रिल 22 को घटना चाहिँ छानी छानी हिन्दू धर्म मान्ने अथवा त्यो विशेष गरी कश्मीर पर्यटकीय स्थल हो, छानी छानी त्यसरी सोधी सोधी हत्या गरेको हुनाले चाहिँ त्यो खालको प्रश्न उठाइरहेछन्। तपाईँ के भन्नुहुन्छ विषयमा?
अब यो नेपालको सन्दर्भमा यो विषय अहिले चाहिँ यो इन्डिया पाकिस्तानको विषयको सुरुवात कहाँबाट भयो भने जुन तीर्थयात्री यो चाहिँ ऊहरू हिन्दूहरूलाई छानी छानी चाहिँ एक्सन गरियो भन्ने जुन कुराहरू आएको छ र त्यसमा नेपालको पनि चाहिँ नागरिक पर्नु भएको छ।
एकजना भाइ धरानमा अध्ययनरत सुदीप न्यौपाने,
त्यसलाई गर्दाखेरि अलिकति एउटा सेक्टरबाट चाहिँ कसरी आएको छ भने यसलाई हिन्दू मुस्लिम बिचको चाहिँ कन्फ्लिक्टका हिसाबले पनि त्यसलाई चाहिँ एउटा उठान गर्ने पनि एउटा चाहिँ सेक्टर छ, नभएको होइन।
किनकि हाम्रो विशेष गरी दुई तिनवटा क्षेत्रहरूमा वीरगञ्ज र नेपालगञ्ज लगायतका क्षेत्रमा बेला बेलामा यो खालको द्वन्द्व हिन्दू र मुस्लिम बिचको एक किसिमको द्वन्द्व भइरहेछ।
तर हो
अनि
तर यो विषयलाई हामीले चाहिँ कसरी बुझ्नुपर्छ नेपालले भने, हामीले अघि भने यो इन्सर्जेन्सीको कुराहरू, टेरोरिजमका कुराहरूका सन्दर्भमा हामीले निरन्तर चाहिँ मोनिटरिङ गर्ने कुराहरू जुन निकाय हामीले चाहिँ बनाएका छौँ चाहिँ सुरक्षा निकायभित्र, ती सुरक्षा निकायहरूले यी सबै विषयहरू मोनिटर गर्ने हुन्। यो एउटा सेक्टरलाई मात्रै होइन, एउटा चाहिँ रिलिजनलाई मात्रै होइन, एउटा चाहिँ समुदायलाई मात्रै होइन, सबै समुदायभित्र। किनभने यो इस्युलाई चाहिँ हिन्दू मुस्लिमको हिसाबले पनि फ्लेयरअप गर्न खोज्ने चाहिँ पनि तत्त्वहरू छन् होइन। त्यो हिसाबमा चाहिँ त्यसरी जान दिनु हुँदैन। त्यसरी गयो भने झन् रिजनल कन्फ्लिक्टमा जान्छ। यो चाहिँ इन्डिया पाकिस्तानको मात्रै इस्यु हुँदैन कि धार्मिक द्वन्द्वको हिसाबले चाहिँ त्यसरी जान्छ।
यो त धार्मिक द्वन्द्वको रूपमा जान सक्छ।
तर नेपालको हाम्रो चाहिँ परापूर्वकालदेखि चाहिँ हाम्रो नेपाल सरकार अथवा नेपाली समुदायहरू, हामी नेपालीहरूले सबै चाहिँ बुझेको के हो भने हामी सनातन धर्म मान्नेहरू र सनातन हिन्दू धर्म मान्ने मात्रै होइन, यहाँभित्र बस्ने मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबै चाहिँ ऊहरूको बिचमा परापूर्वकालदेखि एउटा किसिमको चाहिँ साह्रै राम्रो चाहिँ एउटा चाहिँ सम्बन्ध चाहिँ भइरहेको अवस्था छ। र त्यो सम्बन्ध चाहिँ त्यसलाई बरकरार गर्नुहुन्छ, गर्नु हुँदैन र त्यसलाई चाहिँ त्यसको बिचमा कुनै किसिमको चाहिँ कन्फ्लिक्ट आउन दिनु हुँदैन। हामीले सबैभन्दा विचार गर्नुपर्ने कुराहरू, हामी हिन्दू राष्ट्र हुँदाखेरि पनि हाम्रो यहाँ चाहिँ कुनै हिन्दू मुस्लिम होइन, फाटाफुट्टा चाहिँ हुने एउटा विषय हो।
हामी सनातन हिन्दू राज्य हुँदाखेरि पनि हाम्रो सम्बन्ध पनि मुस्लिम हिन्दू,
तर ओभरअलमा हेर्दाखेरि चाहिँ नि त्यस्तो कुनै किसिमको चाहिँ नि द्वन्द्व चाहिँ हाम्रोमा त्यस्तो ठुलो द्वन्द्व चाहिँ देखिएको थिएन र दिनु पनि हुँदैन।
तर भारतीय सैन्यविदहरू नेपालमा मुस्लिमको सङ्ख्या बढेको चाहिँ मन पराउँदैन।
होइन, त्यो इस्युका सम्बन्धमा चाहिँ भारतले मात्रै होइन, हामीले अर्काले के भन्यो भनेर हेर्ने भन्दा पनि होइन, मेरो आफ्नो अनुसन्धानमा के हो भने
यहाँ होइन, तपाईँको अनुसन्धानमा नेपाल बसिरहेका मुस्लिमहरूले त्यो खालको गतिविधि गर्न सक्छन्, त्यो सहयोग गर्न सक्दैन, त्यो खालको आतङ्कवादीलाई सहयोग गर्न सक्छन्,
होइन, यो चाहिँ अहिले कस्तो छ भने त्यो विषयमा राज्य जहिले पनि सचेत भएर बस्नुपर्छ। किन सचेत हुनुपर्छ भन्नु होला भने अहिले रेडिकलाइजेसन बढिरहेछ संसारमा, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो युरोपमा होस्।
त्यो सम्भावना छ कि छैन?
एउटा इथ्नो नेसनलिस्ट मुभमेन्ट पनि भन्छ यसलाई, इथ्नो नेसनलिस्ट अथवा रिलिजियस कन्फ्लिक्टहरू, इथनिक र नेसनलिस्ट, इथ्नो नेसनलिस्ट र धार्मिक द्वन्द्वहरू चाहिँ बढिरहेको अवस्था छ संसारमा।
धार्मिक द्वन्द्वहरू चाहिँ
त्यसको प्रभावबाट नेपाल पनि अछुतो हुन सक्दैन। त्यो एउटा मात्रै समुदायको कुरा होइन, त्यो सबै समुदायमा त्यस्ता नेसनालिटी फिलिङ अथवा त नेसनल फिलिङ त हुनुपर्छ, मतलब भन्न खोजे द्वन्द्वमा जाने हिसाबले होइन, होइन।
हाम्रो छिमेकीले जुन खालको आशंका गरिरहेछन् त्यसको सन्देश हामीले के दिन सक्छौँ?
अब होइन, हामीले चाहिँ नि उनीहरूले भने पनि नभने पनि एउटा राज्यले गर्ने र हाम्रो नेपाल राष्ट्रले पनि गरिरहेको विषय के हो भने यस्ता विषयहरू, कन्फ्लिक्टका विषयहरू, रेडिकलाइजेसनका कुराहरू, उग्रवादी सोच, अतिवादी सोच र त्यो भोलि चाहिँ इन्सर्जेन्सीमा जान सक्ने अथवा त्यो भोलि चाहिँ टेरोरिजममा जान सक्ने अवस्थाहरू राष्ट्रमा विद्यमान भइरहेको छ। त्यस्ता अवस्थाहरूलाई राज्यले आफ्ना चाहिँ इन्टेलिजेन्स अथवा चाहिँ सेक्युरिटी निकायहरू मार्फत, आफ्ना एजेन्सीहरू मार्फत
आतङ्कवादलाई सहयोग गर्ने गतिविधि त्यो समुदायबाट नेपालमा सम्भावना छ कि छैन? तपाईँ के देख्नुहुन्छ?
अहिले सम्भावना छैन, अहिले सम्भावना छैन।
छैन, होइन?
कुनै पनि नेपालीहरू अहिलेसम्म हाम्रो चाहिँ उसमा चाहिँ कुनै पनि नेपालीहरू डाइरेक्टली त्यस्तो चाहिँ ठुलो यो आतङ्ककारी गतिविधिहरूमा संलग्न भएर चाहिँ गएको कोही जान अन्जानमा अलिकति चाहिँ भएको एउटा विषय होला, तर अरू देशमा जस्तो त्यस्तो चाहिँ कुनै एफटिएफ भन्छ, फरेन टेरोरिस्ट फाइटर, फरेन टेरोरिस्ट फाइटरहरूमा लड्नका लागि चाहिँ नेपालीहरू त्यसरी चाहिँ संस्थागत हिसाबले गएको अथवा त्यस्तो फरेन टेरोरिस्ट अर्गनाइजेसनहरूको नेपालमा त्यस्तो चाहिँ संस्थाहरू सङ्घ संस्थाहरू भएको गोप्य रूपमा भएको पनि त्यस्तो चाहिँ देखिँदैन।
संस्थागत रूपमा गएको चाहिँ
तर यहाँ रेडिकलाइजेसनको कुराहरू सबै सेक्टरमा रेडिकलाइजेसनको इस्युहरू सम्भावना छ, हुनसक्छ होइन। यहाँ चाहिँ अब त्यो ती चिजहरूको बिचमा भोलि रेडिकलाइजेसन बढ्दै गएर त्यो चाहिँ उग्रवादी चाहिँ गतिविधिमा गएर अनि हतियार उठाउने अथवा यो इन्सर्जेन्सीमा जाने अथवा चाहिँ यो चाहिँ टेरोरिजममा जाने चाहिँ सम्भावना रहन्छ। त्यसलाई नेपालले, हामीले इन्डियाले भनेर मात्रै होइन कि हामीले आफैले पनि एउटा राज्यले आफूले चाहिँ गर्ने दायित्व हो।
म ठ्याक्क पक्कै पनि
त्यसमा मोनिटर चाहिँ नेपाल सरकारले राम्रो मोनिटर चाहिँ गरिराख्नुपर्ने चाहिँ हुन्छ त्यस।
म ठ्याक्कै अन्तिममा छु। अब नेपाल भूपरिवेशित त्यसो धेरै अर्थतन्त्र भारतसँग जोडिएको छ, भारत द्वन्द्वको मानसिकतामा छ, अब हवाई आकाश नै प्रभावित भइरहेछ। अब हाम्रा विमानहरू इरान, इराक, अफगानिस्तान, पाकिस्तान हुँदै सिमराको आकाशबाट नेपाल भित्रिने गर्छन्, त्यसमा पनि प्रभाव पर्ने देखिसकेको छ। र यस्तो अवस्थामा नेपाल अब बन्दोबस्ती के गर्नुपर्छ?
अब मैले देखेको चाहिँ पहिलो कुरो चाहिँ कन्फ्लिक्ट जोनमा भएका नेपालीहरू, किनभने नेपालीहरू त त्यो कन्फ्लिक्ट जोनमा चाहिँ नि कश्मीरमा पनि नेपालीहरू छन् होइन, उतापट्टि बोर्डर इलाका नेपाल के अरे इन्डिया पाकिस्तानको बोर्डर इलाकाहरूमा थुप्रै नेपालीहरू बसोबास गरेर, चाहे त्यो काम गर्ने सिलसिलामा होस् अथवा चाहे चाहिँ पढ्न जाने विद्यार्थीका हिसाबले होस् होइन, त्यस्तो कन्फ्लिक्ट जोनमा भएका हाम्रा नेपालीहरूको सुरक्षामा चाहिँ ध्यान दिनुपर्छ नम्बर वान। तिनीहरूलाई तत्काल गर्नुपर्ने विषयहरू होइन, तिनीहरूको सुरक्षालाई चाहिँ ध्यान दिएर चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँबाट रेस्क्यु गराएर लिएर आउने। कता मैले एउटा मिडियामा देखाए पनि थिएँ, केही विद्यार्थीहरूले चाहिँ आफूलाई चाहिँ त्यहाँबाट चाहिँ बाहिर आउनलाई खोजिराखेको अवस्थाहरू पनि छन् भने हाम्रा एम्बेसीहरू मार्फत र चाहिँ हाम्रो दुवै राष्ट्रहरू हाम्रा छिमेकी राष्ट्रहरू हुन्, दुवै राष्ट्र हाम्रो मित्र राष्ट्रहरू हुन् र मित्र राष्ट्रहरूसँगको हाम्रो चाहिँ सम्पर्क सम्बन्धका कारणले कोअर्डिनेसन कोअपरेसन गरेर त्यस्ता नेपालीहरू त्यस्ता अवस्थामा छन् भने तिनीहरूलाई चाहिँ उद्धार गर्ने र उनीहरूलाई अवेर गराउने विषयहरू चाहिँ पहिलो प्राथमिकता चाहिँ त्यो हो जस्तो लाग्छ। अर्को हामीले यसले अघि भने यो ग्लोबल यो यसमा चाहिँ दुईटा नजिकका राष्ट्रहरूको बिचको कन्फ्लिक्ट हुँदाखेरि त्यहाँ अनवान्टेड वारमा जे पनि चाहिँ मान्ने मानिन्छ भनिन्छ होइन। त्यस कारणले अनवान्टेड एक्टिभिटीहरू चाहिँ विभिन्न किसिमका, चाहे त्यो इन्टेलिजेन्स अपरेसन होस्, चाहे त्यो चाहिँ सेक्युरिटी अपरेसन होस्, चाहे त्यो अर्को इकोनोमिक ड्यामेज गर्ने खालका चाहिँ होस् अथवा सबभर्सिभ
आर्थिक ड्यामेज होस् अथवा
टाइपका भनेको राज्य विरुद्धका गरिने चाहिँ राजनीतिक प्रोपोगान्डाका विषयहरू हुन् होइन। यस्ता गतिविधिहरू चाहिँ अनवान्टेड गतिविधिहरू नजिक राष्ट्र भएको हुनाले नेपालमा पनि त्यसका चाहिँ केही प्रभावहरू हुनसक्छ।
त्यसका बाध्यताहरू नेपालमा आउन सक्छ, आउँछ पनि।
त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ टोटल्ली मोनिटरिङ गर्ने, सर्भिलेन्स गर्ने, अब्जर्भ गर्ने, त्यो चाहिँ बोर्डर इलाकामा पनि, चाहे त्यो एयर बोर्डरमा पनि गर्ने, ल्यान्ड बोर्डरमा पनि गर्ने र राष्ट्र देशभित्र पनि त्यस्ता चाहिँ भिजिलेन्स गतिविधिहरूलाई चाहिँ बडो चासोको साथ चाहिँ गर्नुपर्छ।
राज्यले चासोको साथ हेर्नु पर्यो। अन्तिममा छु म, नेपाली सेनाको भूमिका के रहन सक्छ?
र अर्को साथसाथै चाहिँ हामीले देखेको चाहिँ यो बिचमा ट्रान्सनेसनल अर्गनाइज क्राइम पनि बढ्छ, जस्तो हतियारको
आदान प्रदान, तस्करी,
तस्करीहरू बढ्न सक्छन्, ह्युमन स्मग्लिङको चाहिँ तस्करीहरू बढ्न सक्छन्। र अर्को साथसाथै एउटा इतिहासले के देखाएको छ भने इन्डिया पाकिस्तानको चाहिँ कन्फ्लिक्ट सुरु हुँदाखेरि सुनको भाउ बढेका चाहिँ अवस्थाहरू पनि हुन्छ, घटबड हुने हुन्छ। यी यस्ता चिजहरूले चाहिँ के हुन्छन् भने यो स्मग्लिङ पनि बढ्न सक्छ। अब भोलि क्राइसिस हुन्छ, सामानको क्राइसिस होला, मूल्य वृद्धिमा असर पर्ला, नेपाल इन्डियामा मूल्य वृद्धिको डिफ्रेन्सेस हुने बित्तिकै स्मग्लिङ हुन्छ, नेपालबाट इन्डिया अथवा इन्डियाबाट नेपाल कालोबजारी हुन्छ, स्मग्लिङ हुन्छ, यो चाहिँ क्रस बोर्डरबाट क्रस गरेर लिएर आउँछ।
कालोबजारी हुन्छ।
यसरी स्मग्लिङको विषयहरूलाई र ट्रान्सनेसनल अर्गनाइज क्राइमको चाहिँ गतिविधि, क्रस बोर्डर क्राइमका गतिविधिहरूलाई पनि हामीले चाहिँ त्यत्तिकै हेर्नुपर्ने हुन्छ, होइन?
पक्कै नै भारत पनि नेपालसँग जोडिएका सिमानामा उच्च सतर्कता अपनाइरहेको छ।
हो हो, त्यही अनुसार गर्नुपर्छ।
नेपालले पनि त्यही अनुसारको सहकार्य पनि गर्नु पर्यो।
अर्को हाम्रो चाहिँ ह्युमन सेक्युरिटीको हिसाबले चाहिँ तपाईँको चाहिँ औषधिका कुराहरू, औषधि रोकेला भोलि, पेट्रोल के अरे यो हाम्रो चाहिँ इन्धनहरू रोकेलान्, ग्यास इन्धनहरू रोकेलान्, अर्को चाहिँ खाद्यान्नहरूको समस्याहरू पर्लान्, होइन?
खाद्यान्न पनि रोकिन सक्छ। अनि हामी 25-26 अर्ब त चामल किनेर खाने मुलुक हामी।
यी ह्युमन सेक्युरिटीका इस्युहरू, होइन, चामल किनेको छ। हाम्रो त फेरि चाहिँ इन्टरनेसनल चाहिँ व्यापार पनि अब आयात निर्यात सबै चाहिँ भारत भएर हुन्छ, होइन?
सबै भारतको कलकत्ता बन्दरगाह नै हामी प्रयोग गर्छौँ।
भारत भएर भारतकै पोर्टबाट हुन्छ, भारतको ल्यान्ड बोर्डर भएर चाहिँ जानुपर्ने हुन्छ, जानुपर्ने ल्याउनु पर्ने हुन्छ।
भारतले त्यस्तो बेलामा भारत द्वन्द्वमा गयो भने हामीले चिनसँग पनि हुन त वाणिज्य सन्धि गरेका छौँ, त्यस्तो मुलुकसँग पनि हामीले ओपन गर्न सक्नुपर्छ होइन?
त्यो अप्सनहरू पनि सरकारले चाहिँ सोचिराख्नुपर्ने हुन्छ त्यो, किनभने भोलि चाहिँ लामो चाहिँ द्वन्द्वमा गयो भने त हामीले चाहिँ ती विषयहरूलाई पनि चाहिँ सोच्नुपर्ने अवस्थाहरू हुन्छ, किनभने सप्लाई रुटमा चाहिँ असर पर्न सक्छ। सप्लाई।
भनेपछि समग्र रूपमा नेपाल सचेतनाका साथ बस्नु पर्यो, कुनै पनि बेला जे पनि हुन सक्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
आज हामीले विशेष गरी काश्मीर स्वशासित पहलगाममा अप्रिल 22मा भएको घटना र त्यहाँ भारतीय नागरिकसहित एकजना नेपाली नागरिकको ज्यान गइसकेपछि भारत र पाकिस्तानले द्वन्द्वमा छन्, त्यसको प्रभाव र दबाव नेपालमा के कस्तो क्षेत्रमा पर्न सक्छ र नेपालले खेल्नुपर्ने भूमिका र सतर्कताका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआइजी बमबहादुर भण्डारी। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।